कागेश्वरी मनोहरा वार्ड नम्बर 4 को तर्फबाट, सिङ्गो नगरपालिकाको तर्फबाट न्यानो अभिवादन, नमस्कार। विशेष गरी बुलन्द पत्रकारजीले जे चिरफार गर्नुभयो, कमी कमजोरीहरू देखाउनुभयो, उहाँलाई चाहिँ हृदयदेखि धन्यवाद दिनुपर्छ। किनभने गल्ती कमी कमजोरीलाई नै समातेर हामी अगाडि बढ्यौँ भने लक्ष्यमा पुग्न सक्छौँ। त्यसलाई प्रतिशोधको मा हेऱ्यौँ भने हामी पछाडिका पछाडि नै भयो। त्यो कमी कमजोरीलाई सुधार गर्दै अगाडि जानलाई हामीलाई बल मिलोस्, यो टिमलाई बल मिलोस् भन्ने चाहिँ सर्वप्रथम। अब पुरस्कार पाउनेहरूलाई धन्यवाद, नपाउनेहरूलाई पनि धन्यवाद। किन धन्यवाद भने नपाउनेले पाउने काम गर्नुपर्छ, यसरी जानुपर्छ भन्ने मलाई लाग्छ। हामीले कागेश्वरी मनोहरा नगरपालिकामा सबैभन्दा पहिला शिक्षा स्वास्थ्यलाई नै पहिलो प्राथमिकता दिएका छौँ। यसलाई चाहिँ मध्यनजर राखेर तपाईँहरूले हामीले पैसा पनि राम्रै छुट्याएका छौँ, होइन मेयर साहब? यो टिमले राम्रैसँग छुट्याएको छ। यति कमी कमजोरी हुन्छ भन्ने लागेको थिएन, यस्तो चाहिँ हुनु हुँदैन है।
कर्मचारीको लागि पेट्रोल अनि वडाले खाजाको व्यवस्थापन,
हरेक सुविधा दिएको छ, कमी केही छैन। यी मास्टर साहबलाई हामीले उहाँ स्कुलमा गएर भन्थ्यौँ कि सर राम्रोसँग पढाइदिनुहोस्, तपाईँहरूलाई पैसा कमी हो भने हामी हालिदिन्छौँ पनि भन्थ्यौँ।
त्यो पनि थाहा पाएको छ।
त्यसै गरी हाम्रो स्वास्थ्यमा केही कमी छैन। सामान चाहियो भने हामीले तुरुन्तै सामान दिने गरेका छौँ स्वास्थ्य चौकीहरूलाई। यो सामान चाहियो भनेपछि वडाले सिफारिस गर्न साथ हाम्रो स्टोरबाट गइहाल्छ। त्यस्तो सुविधा छ। तैपनि हामीले कमी कमजोरी भयो, यस्तो कमी कमजोरी चाहिँ सुन्नु नपरोस् भनेको आज सुनियो, देखियो है। यो चाहिँ नदोहोरियोस् भन्ने चाहन्छु।
राम्रो पनि सुनियो नि।
सर्वप्रथम मेरो कुरा चाहिँ यस्तो हो। अब हामीले केही कमी नगरेपछि तपाईँहरूले नि कमी गर्न चाहिँ छुट छैन है। हामी जनता हौँ, हामी जनताप्रति उत्तरदायी हो भने हामीप्रति तपाईँहरू उत्तरदायी हुनुपर्छ। मेयरसँग तपाईँहरू उत्तरदायी हुनु पऱ्यो। नगरपालिका, सिङ्गो नगरपालिकासँग यो टिम चाहिँ उत्तरदायी भएन भने हामीले लक्ष्य अनुसारको चाहिँ सफलता पाउन सक्दैनौँ। हामी लिजामा पनि फेल हुनसक्छ। यहाँ उहाँले आज लिजा बढाइदिने काम गर्नुभयो। म त यो बुलन्द पत्रकार हाम्रो राजनजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने अब हामीबाट कमी कमजोरी हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। अब यो यसैलाई नै कमी कमजोरी ठान्दै अब एक वर्षको मेयर हो, एक वर्षका जनप्रतिनिधि हो भन्ने तपाईँले सोध्नुभयो भने चाहिँ हामी लिजा मात्र होइन हरेक कुरा फेल हुन्छौँ। हामी नम्बर 1 भएर जाने हो भने तपाईँहरूले चाहिँ एक हात एक मुठी कसेर हामी अगाडि बढ्यौँ भने अहिले नगरपालिकाको इज्जत बढाएको छ हस्पिटलले। त्यसरी नै हाम्रो सबै स्वास्थ्य चौकी पूर्ण हरेक काममा कागेश्वरी मनोहरा नगरपालिका पहिलो हुनुपर्छ, फर्स्ट हुनुपर्छ भन्ने यो वडा अध्यक्षको पहिलेदेखिको भनाइ थियो। आज अलिक कता कता राजनजीले यसो औँल्याउँदाखेरि पनि हामीलाई कता कता आत्मग्लानि भएको छ। त्यो आत्मग्लानि चाहिँ जनप्रतिनिधिलाई हुने काम चाहिँ तपाईँहरूले नगरिदिनुहोस् भन्ने आग्रह गर्दै तपाईँहरूलाई हाम्रो माया छ, हामीलाई तपाईँहरूले माया गरेर नै हामी पनि अहिले सफल जनप्रतिनिधि भएका छौँ। तपाईँहरू सबैलाई धन्यवाद। विशेष राजनजीलाई औँल्याइदिनु भएकोमा चाहिँ मेरो चाहिँ धेरै धेरै धन्यवाद। यति नै कुरा राखेँ, थप कुरा मैले अब पछि पछि नै गरेँ। हस्, नमस्कार।
के तपाईँ विवाह, व्रतबन्ध वा अन्य कार्यक्रमका लागि पार्टी प्यालेस भनौँ वा ब्याङ्कट हल खोजिरहनु भएको छ? यदि यसो हो भने सबै प्रकारको सुविधाले सुसम्पन्न भएको काठमाडौँको गङ्गपुमा रहेको लोसे महललाई सम्झन सक्नुहुन्छ। सम्पर्क नम्बर 9704591240, लोसे महल, न्यू बस पार्क, काठमाडौँ।